एकातिर नेपालीहरूको महान चाड दशैंको माहौल छ भने त्यसको अर्कोतिर देशमा बाढी आएपछि बाढीबाट क्षतविक्षत भएकाहरूको दशा छ। हो, अहिले देशमा दशैंको रौनक त भन्दा पनि दशाको प्रभावले दशैंको उमङ्ग देशभर छैन भन्दा कति फरक पर्दैन। मिति 2081 साल असोज 12 गते आएको बाढी पहिरो र त्यसपछिको प्रभावले अहिले घरबार हुनेहरू बेघरबार बनेका छन्। ठुलो व्यवसाय गरेर बसेकाहरू टाउकोमा हात राखेर बसेका छन्। दशैंको मुखमा आएको प्राकृतिक विपत्तिले दशैं दशामा घुमेको छ। त्यसै त देशमा आर्थिक मन्दीले छटपटाइरहेका आम जनताले यो विपत्तिले आगोमा घिउ थपे जस्तै बनेको छ। दशैंमा हिलो र आफ्नो नोक्सान भएको सम्पत्ति हेरेर बस्न बाहेक कुनै उपाय देखिएको छैन। हर्षोल्लासका साथ मनाइने ठुलो चाड अहिले कसरी खुसी भएर मनाउने चिन्ता छ।
माझेर लुगा त्यहाँ काम गरेर एउटा दोकान थियो, पसल एउटा थियो।
परिवारले सबैले दुःख
बालबच्चाहरूलाई यतिकै पढाइरहेको थिएँ, त्यतिकै यही दुःख पीडामा परेर पकाउँदा बनाएर अहिलेसम्म चाहिँ जे होस् जीविका धानिरहेको थियो। अब त तहस नहस भएपछि अब अरू कुनै पनि विकल्प छैन।
के नाम सरको?
आर्थिक मन्दीको असर खेपेर बसेका जनताहरूमा अर्को वज्रपात आउँदा देशमा माहौल दशैं मनाउने भन्दा पनि दशाको रासलीला हेरेर बस्नु परेको अवस्था देखिएको छ। कसैको घरबार बगाएको छ, कसैको आफन्त परिवार नै पहिरोमा परेर ज्यान गुमाउनु परेको छ। बैंकबाट करोडौँ किस्ता निकालेर सुरु गरेको व्यवसायमा हिलो पोतिएको छ। अब आफै अनुमान लगाउनुहोस् दर्शकवृन्द, दशैं कसरी मनाउने होला? अहिले राहतको भरमा दिन काटेकाहरूलाई दशैंको रौनक हेर्न पनि नचाहेको देखिन्छ। केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि देशमा विपत्तिले घेरेको भन्दै जनताका लागि यो वर्ष बाढीले ठुलै दुःख दिएको बताए।
को पीडा जुन छ त्यस पीडामा उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ। एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्दछ। यस विपत्तिले कुनै राजनीतिक रङ, कुनै पेसा, कुनै व्यवसाय केही छुट्याएर मर्का पारेको हुँदैन, सबैलाई यसले मर्का पारेको हुन्छ। यो साझा राष्ट्रिय पीडाको कुरा हो।
अहिले देशले दशैंको शुभकामना भन्दा पनि ठुलो धनजनको क्षति सामना गरिरहेकाहरू राहत वितरणतर्फ लागेको देखिन्छ। त्यसैले नेपालीलाई देशमा दशैंको कुनै रौनक।